नमस्कार, हरे कृष्ण, राधे राधे। तपाईको जन्म धनु राशीमा किन भयो त? यत्रो 12 राशि मध्ये धनु राशीमै तपाई जन्मिनु पर्ने कारण के हो त? तपाईका लागि कुन राशिका मान्छेहरू बढी फाप्छन् त? कुन राशिसँग गर्ने त तपाईले सङ्गत? कुन राशिका व्यक्तिसँगको सङ्गत, साथ, सानिध्यता बढी शुभ रहन्छ धनु राशीलाई? अर्को कुरा, तपाईको जीवनको कतिौँ वर्षमा आउँछ त युटर्न, ठुलो परिवर्तन कति वर्षको उमेरमा हुन्छ त तपाईको? अनि अबको 4-5 वर्षभित्र आउन सक्ने र हुन सक्ने ठुला र महत्त्वपूर्ण घटना परिघटनाहरू के के छन् त? कुन ग्रह कुन स्थानमा बसेर तपाईलाई कति शुभ र कति नोक्सानदायक घटना परिघटनाको भागीदार बनाउनेवाला छन् त? शनि, राहु, केतु, बृहस्पति जस्ता केही ठुला ग्रहको परिवर्तन र असर प्रभाव के के हुन सक्छ त? आजको भिडियोमा म कुरा गर्नेछु। अबको समय शुभ रहोस् भन्नका लागि गर्न सकिने उपाय पनि म भिडियोको अन्तमा दिनेछु। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो व्हाट्सएप नम्बर 9843151097 मा व्हाट्सएप गर्नुहोला। धनु राशीलाई त शनिको अढैया पनि चलिरहेछ क्यारे अहिले। आउनु, शनि ग्रहले 2.5 वर्षमा राशि परिवर्तन गर्छ। राहु केतुको 18 महिनामा परिवर्तन हुन्छ। 18 महिनासम्म एउटै राशिमा प्रभाव रहन्छ राहु र केतुको। बृहस्पतिको 12 महिनासम्मको साथ एउटा राशिमा रहन्छ। यसको प्रभाव कस्तो पर्दैछ त? तपाईको राशि धनु राशि, राशि स्वामी देवगुरु बृहस्पति, 9 नम्बरको राशि तपाईको राशि, अग्नि तत्त्वको राशि हो धनु राशि। प्रतीक चिन्ह के थाहा छ? धनु राशिको चिन्ह के हो? आधा घोडा आधा मान्छे, हातमा चाहिँ धनुष छ। हरेक कुराको जवाफ यिनीहरूसँग फिक्स हुन्छ कि, हरेक चिजको नलेज हुन्छ धनु राशिका मान्छेहरूमा, हरेक कुरामा ट्यालेन्ट पनि हुन्छन्। तर फायर साइन भएका कारण एग्रेसन पनि उत्तिकै धेरै हुन्छ, धैर्यतामा कमी हुन्छ धनु राशिका मान्छेहरूमा। बृहस्पति भएका कारण रियलाइज पनि हुन्छ, फेरि रिस पनि छ, धैर्यताको कमी पनि छ, रियलाइज पनि गर्छन्, फेरि दयालु पनि छन्। फेरि हेर्नुहोस्, दोस्रो व्यक्तिको दुःख हेर्न नसक्ने स्वभाव हुन्छ धनु राशिका मान्छेहरूमा, किनकि देवताका गुरुको राशि हो नि त यो राशि। जे जुन काम गर्छन् क्लिन र समझदारीपूर्वक गर्छन् यिनीहरू, तर कहिलेकाहीँ हतार पतार पनि गरिदिन्छन्, जसले गर्दा हतार पतारले लतार भइदिन्छ। आफैले गरेको काम आफ्ना लागि घाटा साबित भइदिन्छ कहिलेकाहीँ। अब अझ डिटेलमा सुन्नुहोस्। डोमिनेटिङ पटक्कै रुचाउनुहुन्न तपाईँ। के रुचाउनुहुन्न? डोमिनेटिङ पटक्कै रुचाउनुहुन्न तपाईँ। आफूले आफूलाई प्रुफ गर्नमा लागि पर्नुहुन्छ तपाईँ। त्यसैले जन्मिनुभयो तपाईँ धनु राशीमा। किन जन्मिनुभयो तपाईँ धनु राशीमा? तपाईँ अक्सर हतार गर्ने र आवेशमा आउने भएका कारण अक्सर आफ्ना 90% भन्दा बढी कामहरू बिगारिदिनुहुन्छ। त्यसैले जन्मिनुभयो तपाईँ धनु राशीमा। एक्साइटमेन्ट पनि एकदमै धेरै हुन्छ तपाईँमा। मेष राशि, सिंह राशि र धनु राशि भनेका फायरवाला राशि हुन्। फेरि घुम्न फिर्न एकदम शौक हुन्छ धनु राशिको, असाध्यै शौकिन। त्यसैले जन्मिनुभयो तपाईँ धनु राशिमा। समझदारीको अभाव हुँदैन तपाईँमा, कहाँ बोल्ने कहाँ नबोल्ने भन्ने जानेको बुझेको कारण जन्मिनुभयो तपाईँ धनु राशिमा। तपाईँले दिएको सल्लाह सुझाव काफी काम लाग्छ अरूलाई। दोस्रो व्यक्तिलाई तपाईँले दिएको राय सुझाव गजब काम लाग्छ। तपाईँलाई मिलोस् नमिलोस्, तपाईँलाई लागोस् नलागोस्, अरूलाई चाहिँ काम लाग्छ तपाईँको सल्लाह। त्यसैले जन्मिनुभयो तपाईँ धनु राशिमा। अब आउनुहोस्, धनु राशीलाई कुन राशि बढी फाप्छ त, यस विषयमा कुरा गरौँ। धनु राशीलाई मेष राशि फाप्छ, कर्कट राशि पनि फाप्छ, सिंह राशि पनि फाप्छ, वृश्चिक राशि पनि फाप्छ र मीन राशिसँगको सम्बन्ध पनि एकदमै राम्रो रहन्छ। यी राशिका व्यक्ति कुनै पनि रूपमा तपाईँको जीवनमा आए भने उसलाई जान बिल्कुलै नदिनुस् भन्छु म त। बहुत शुभ हुन्छ धनु राशीलाई यी राशिसँगको सम्बन्ध। एकचोटि फेरि सुन्नुहोस्, मेष राशि, कर्कट राशि, सिंह राशि, वृश्चिक राशि र मीन राशि है, यी राशिका कुराहरू भए। अर्को कुरा, धनु राशिको राम्रो एट्याचमेन्ट रहने राशिभित्र पर्छन् के यी कुरा, शुभ रहने फाप्ने राशि भनेर बुझ्नुहोस्।
अब अगाडि बढौँ। अबको 4-5 वर्षभित्र धनुराशिको जिन्दगीमा के कस्तो स्थिति, के कस्तो परिस्थिति, अवस्थिति रहने देखिन्छ त? शनिको अडैया चलिरहेको छ तपाईलाई अहिले के हुन सक्छ त? यस विषयको उत्तर खोज्नुभन्दा पहिले तपाईको पर्सनल लाइफ र प्रोफेसनल लाइफमा युटर्न चाहिँ कहिले आउँछ त? वास्तवमा चेन्ज कहिले आउँछ त? यसको उत्तर खोजौँ। भाग्यका स्वामी सूर्य, त्रिकोणका स्वामी मङ्गल ग्रह। हेर्नुहोस्, चेन्ज त धनु राशिको जीवनको 27औं वसन्तमा, 27औं वर्षमा पहिलो चेन्जको सम्भावना रहन्छ। तपाईँ 27 वर्षको हुँदा, यो 27 वर्ष पार गरिसकेका मित्रहरूले सम्झिनुहोस्, कमेन्टमा लेख्नुहोला है, 27 वर्षको हुँदा तपाईँको जीवनमा कुनै न कुनै त्यस्तो चेन्ज, त्यस्तो कुनै न कुनै परिवर्तन आयो, त्यो तपाईँका जीवनका लागि महत्त्वपूर्ण साबित भएको हुनुपर्छ। युटर्न हुनुपर्छ त्यो वर्ष। मेरो जीवनमा कसरी कसरी केही न केही राम्रो भइरहेको छ, कुनै न कुनै चेन्ज कसो कसो भइरहेको छ, यस्तो चाहिँ 27 वर्षको उमेरमा पहिलो र 30 देखि 31 वर्ष अगाडिको समयमा तपाईँको जिन्दगीमा कुनै न कुनै रूपमा युटर्न आएको हुनुपर्छ। आउँछ आउँछ, जसले जीवनमा ठुलो परिवर्तनको आभास गराउँछ। तपाईँमा ठुलो चेन्ज भनेकै यही समयमा देखिन्छ र यही परिवर्तनको प्रतिफल तपाईँको जिन्दगीले नयाँ मोड लिन्छ। कमेन्ट गर्नुहोस्, 31 वर्ष पुरा भइसकेका धनुराशिका मित्रहरूले 27 देखि 31 वर्षको उमेरमा कुनै न कुनै परिवर्तन आयो कि आएन तपाईँको जीवनमा भनेर। अब कुरा गरौँ अबको 4-5 वर्षको समयमा के हुन सक्छ त जानौँ। शनि तपाईँको 2084 सालको जेठ लास्टसम्ममा अहिले जहाँ बसिरहेछन् त्यही स्थानमा रहनेछन्। यानि कि 2084 सालको जेठमा तपाईँको शनिको अडिया दशा सकिन्छ। अब अझ सुन्नुहोस् है, तपाईँले 2084 सालको जेठ महिनासम्म परिवारमा कसैसँग पनि झैझगडा वाद विवाद नहोस् भन्नेमा तपाईँले एकदमै विचार पुर्याउनु पर्ने देखिन्छ। तपाईँको रिलेसनमा कुनै पनि प्रकारको झैझगडा वाद विवाद बहस नहोस् भन्नेमा ध्यान पुर्याउनु होला। विशेष गरी मातासँग त कुनै पनि हिसाबले एकदमै तपाईँ सावधान रहनुहोला, वाद विवाद झैझगडा नहोस् भनेर। शनिको दृष्टि तपाईँको खष्टम, दशम र प्रथम भावमा परेको देखिन्छ, भनेको आफू आफैमा कन्फ्युजन रहनुहुने देखिन्छ यो समयमा। नरहनुहोला, प्रयास कोसिस राख्नुहोला, हैन। अर्को कुरा यस विषयमा हैन, अलिकति तपाईँ चाहिँ थिङ्क गर्दै नगर्नुहोस् कि ओभर थिङ्किङ देखिन्छ तपाईँको। शनिको दृष्टि फर्स्ट हाउसमा खाने बेलामा सोच्या छ, सुत्ने बेलामा सोच्या छ। चन्द्रमालाई भनेका छन् शनिदेवले, मेरो दृष्टि तिमीबाट हट्ने छैन भनेर। खास गरी अढैया साढे सातीमा मेरो दृष्टि तिमीबाट हट्ने छैन भनेर शनिदेवले भन्नुभएको छ। त्यसै कारण बिल्कुल चन्द्रमाको प्रभाव मनमा रहनेछ। मनमा नकारात्मक कुराहरू एकदमै धेरै आउन सक्छ यो समयमा। रिलेसनमा कुनै पनि झै झगडा वाद विवाद नगर्नुहोला। धनुराशिले यो कुरा विचार पुर्याउनु पर्ने देखिन्छ। शनि चतुर्थमा छन् अहिले, 2084 सालको जेठसम्म चतुर्थमै रहन्छन्। कुनै फलाम किन्नुहुन्छ तपाईँ, फलाम जन्ने चिजहरू, गाडी, मेसिन, हैन, जो जुन जुन चिजहरूमा फलाम जडित छ, फलाम मिसिएको छ, मिसिएको छ, मेसिनका आइटमहरू अथवा मेसिनले चल्ने चिज वस्तुहरू किन्न सक्ने, खरिद हुन सक्ने सम्भावना प्रबल देखिन्छ, जुन तपाईलाई काम आउँछ। त्यस्तो कुनै न कुनै मेसिनरी आइटमहरू तपाईको घरभित्र न सक्ने सम्भावना देखिन्छ। शनिको दृष्टि दशममा पनि देखिन्छ। फेरि जिम्मेवारी तपाईको बढेर जानेछ, काम ज्यादा हुन सक्छ, यात्रा ट्राभल हुन सक्छ र हरेक चिजमा तपाईको जिम्मेवारी बढेर जान सक्छ, हैन। तर अडैया सकेपछि शनि पञ्चममा जानेछन् र राहु तृतीयमा आउनेछन्। 2083 सालको पौष महिनामा, हैन, तपाईलाई हरेक कुरामा चलाक चतुर बनाउनेछ राहुले, जुन स्मार्ट, हैन, सार्प बन्ने देखिनुहुन्छ तपाईँ, हैन। अनलाइन चिजहरू बहुत राम्रो रहने देखिन्छ यो समयमा। अनलाइन रिलेटेड कुनै पनि कामहरू गर्नुभयो तपाईलाई बहुत राम्रो हुन्छ। ट्राभल वा अनलाइन राम्रो हुन्छ। स्मार्ट वर्कमा अगाडि लैजान्छ तृतीयको राहुले तपाईलाई। फेरि शनि पञ्चममा आएपछि तयार रहनुहोस्, सन्तानलाई लिएर एकदमै राम्रो समय सुरु रहनेछ तपाईँको। शनि पञ्चममा आउँदा सन्तानको प्लान योजनाहरूका लागि बहुत राम्रो समय, विद्यार्थीको पढाइ लेखाइका लागि एकदमै राम्रो मानिन्छ। सन्तान हुन सक्ने सम्भावना प्रबल देखिन्छ। त्यसै गरी 2084 सालको जेठ पछाडिको 2.5 वर्ष तपाईँ आफ्नो अध्ययन पढाइ लेखाइलाई लिएर भागदौड गर्नुहुनेछ, मेहनत गर्नुहुनेछ, केही नयाँ कुराहरू सिक्नुहुनेछ, सिप ज्ञान हासिल गर्नुहुनेछ।
हैन। शनिको दृष्टि सप्तममा अनि एकादश स्थानमा भनेपछि यो अब जुन 2084 सालको जेठ पछाडिको 2.5 वर्षको समयमा अविवाहित धनुराशिको विवाह हुन सक्ने सम्भावना प्रबल देखिन्छ। तर तपाईलाई दाँतको समस्या हुन सक्छ, गला घाँटीको समस्या हुन सक्छ, आँखामा इरिटेसन हुन सक्छ, यो कुरा पनि तपाईले ध्यान दिनुपर्ने देखिन्छ। छाला सम्बन्धी समस्या देखिन सक्छ तपाईलाई, यसमा पनि तपाईले अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। तपाईले धेरै ठुलो समस्या त केही छैन, सानो सानो समस्याको भागीदार हुनुपर्ने अवस्थाको बारेमा मैले तपाईलाई अवगत गराएको छु, जानकारी गराएको छु। बृहस्पति पनि जेठको महिनामा परिवर्तन हुँदैछन्। वाणीको माध्यमबाट अरूलाई सजिलै तपाईले प्रभावित गर्न सक्नुहुनेछ, हैन, नयाँ नयाँ कुराहरू सिक्नुहुनेछ तपाई। बृहस्पति अष्टममा जाँदैछन् 83 सालको जेठ महिनामा। कुनै जग्गा जमिनको समस्या थियो अथवा ऋण रोग शत्रुको समस्या थियो, त्यो समस्या पनि तपाईको हल भएर जाने देखिन्छ। त्यसैले तपाईका लागि केही धेरै जसो त तपाईका लागि अनुकूलता नै देखिन्छ यहाँनिर, हैन। राम्रो कुराहरू पनि धेरै देखिन्छ, केही कुराहरूको सावधानी त हरेक समयमा अपनाउनु पर्ने नै भइहाल्यो। अब जाँदा जाँदै के उपाय गर्ने त? यो समय शुभ रहोस् भन्नका लागि के उपाय गर्न सकिन्छ त? शनिको बीज मन्त्र तपाईले जप्नु। शनिको अडिया रहुन्जेलसम्म शनिको बीज मन्त्र दैनिक घाम अस्ताएपछि एउटा शुद्ध पवित्र आसनमा बसेर ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, शनिको बीज मन्त्र जप्नुहोस्, हैन। त्यसै गरी नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। तपाईका राशि स्वामी बृहस्पति, बृहस्पतिको बीज मन्त्र, गुरु बृहस्पतिको बीज मन्त्र तपाईले रेगुलर रूपमा जप्ने गर्नुहोस्। ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, यो मन्त्र जप्नुहोला। लौ त प्रिय महोदय, भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। अहिले मलाई बिदा दिनुहोस्, बिदा पाउँ जायोस्।